सम्माननीय राष्ट्रपतिज्यूले फिर्ता गरेकोमा उहाँलाई सर्वप्रथम म उहाँलाई स्यालुट गर्न चाहन्छु, राष्ट्रवादी सलाम भन्न चाहन्छु। राजा वीरेन्द्रले जुन आँट गर्नुभयो त्यसपछि अहिले सम्माननीय राष्ट्रपतिज्यूले त्यो आँट गर्नुभयो, त्यसको लागि हामी सारा नेपालीले उहाँलाई घर घरबाट सम्मान गर्नुपर्छ।
पूर्व सुरक्षाकर्मी परिषदका प्रवक्ता हेमशङ्कर गिरीजीलाई नेपाल पुकार अनलाइन टिभीमा स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई।
अब यो नागरिकता विधेयकको सन्दर्भमा कुराकानी गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमाथि प्रश्न उठाउँदै व्यवस्थापिका संसदमै फिर्ता गर्ने निर्णय गरेर जुन एउटा विज्ञप्ति जारी गर्नुभयो, त्यसपछि तपाईँहरू निकै खुसी हुनुहुन्छ, निकै हर्षित हुनुहुन्छ, एउटा लडाइँ नै जिते जस्तो महसुस गरिराख्नु भएको छ। र यो नागरिकता विधेयक खारेजै त भएको छैन, तर तपाईँहरू खारेज भए जस्तै खुसी हुनुहुन्छ, किन होला?
ए, हामी खारेज हुनुपर्छ भन्ने पक्षमा पनि होइनौँ, पाउनुपर्छ, पाउनु पर्ने नेपालीले नागरिकता पाउन्। तर मलाई जहाँसम्म लाग्छ नागरिकता नपाएको नेपाली छैनन्। कतिपय कुराहरू नीतिगत व्यवस्थामा नभएर हाम्रा चेलीबेटीका, हाम्रा भान्जा भान्जीले नपाइरहेका होलान्, हाम्रा ज्वाइँले नपाइरहेका होलान्, अनि त्यसपछि हाम्रा बुहारीहरूले नपाइरहेका होलान्। कतिपय ती कुराहरू प्रावधानले गर्दाखेरि भयो होला। तर त्यस्तो कुराको लागि छानबिन गरेर एउटा राष्ट्रिय स्तरमा शक्तिशाली नागरिकता आयोग गठन गरेर सम्माननीय राष्ट्रपतिज्यूले फिर्ता गरेकोमा उहाँलाई सर्वप्रथम म उहाँलाई स्यालुट गर्न चाहन्छु, राष्ट्रवादी सलाम भन्न चाहन्छु। राजा वीरेन्द्रले जुन आँट गर्नुभयो त्यसपछि अहिले सम्माननीय राष्ट्रपतिज्यूले त्यो आँट गर्नुभयो, त्यसको लागि हामी सारा नेपालीले उहाँलाई घर घरबाट सम्मान गर्नुपर्छ, सम्मान व्यक्त गर्नुपर्छ, चोक चोकमा उहाँलाई अभिनन्दन गर्नुपर्छ, अभिनन्दनका स्वरहरू गुन्जाउनुपर्छ।
यो त केपी ओलीको पोलिटिकल एउटा स्टन्ट मात्रै हो भनेर भन्छन् आम नागरिकले।
होइन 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 होइन, जे भन्दा जेसुकै भनुन्, तर कुरो के हो भने सम्माननीय राष्ट्रपतिज्यूले 15वटा बुँदा 9वटा कतिवटा सुझाव पठाउनु भएको छ र संविधान त उहाँले पुनर्विचारको लागि पठाउन सक्ने संविधानमै व्यवस्था भए अनुसार उहाँले फिर्ता पठाउनु भएको हो। नेपालको हित विपरीत हुने गरी काम गर्दा यो संविधानको संरक्षक राष्ट्रपतिले त्यति गर्न पाउनु चाहिँ पर्छ नै, त्यति गर्न पाउनु पर्छ नै। त्यो नेपाली सम्पूर्ण नेपालीले बुझ्नुपर्ने कुराहरू छन्। यहाँ अहिले आरोप प्रत्यारोपहरू निक्लिया छ, महाअभियोगको कुरो निक्लिया छ, जम्मै ती गलत कुराहरू हुन्। अब राष्ट्रपतिज्यूले फिर्ता गरिसकेपछि यो संसदमा त्यो विधेयकमाथि छलफल भन्नु हुनुभन्दा पनि विधेयकै खारिज गरेर एउटा शक्तिशाली राष्ट्रिय नागरिकता आयोग गठन गरेर जसमा पूर्व प्रशासकहरू, उच्च तहका पूर्व मुख्य सचिवज्यूहरू, त्यसपछि पूर्व प्रधान सेनापतिज्यूहरू, पूर्व आइजिबीज्यूहरू, पूर्व प्रधान न्यायाधीशज्यूहरू, त्यस्ता विज्ञहरू, स्वतन्त्र नागरिक समाजको त्यस्ता विज्ञहरू, नागरिकता सम्बन्धी विज्ञ जो अहिले बोलिरहनु भएको छ त्यो एसके तिमल्सिना, त्यस्ता त्यस्ता मान्छेहरू, डाक्टर सुरेन्द्र भण्डारीहरू जस्ता मान्छेहरू, यस्ता मान्छेहरूको राखेर एउटा आयोग बनाएर त्यो आयोगले को सिफारिसको आधारमा विगतमा 63 सालमा जुन 2063 साल मङ्सिर 10 गते जुन एउटा ऐन ल्याएर वितरण गरियो त्यो पूर्ण रूपमा टेबलमा राखेर नागरिकता बेचिएको छ। त्यति बेला पाउनु पर्नेले पाएको छ भने ठिक छ, अनि त्यसपछि पनि नपाउनु पाएको छ, पाउनु पर्नेले पाएको छैन भने तुरुन्तै वितरण गरिदिउँ र 63 सालमा गलत ढङ्गले विदेशीले नागरिकता पाएको छ भने त्यो नागरिकता पूर्ण रूपमा खारेज गर्नुपर्छ। अब यो विधेयकमा अल्झिने होइन कि राष्ट्रिय शक्तिशाली राष्ट्रिय आयोग गठन गर्नुपर्छ। यदि यहाँ नेपालमा यो
सुन्नु न, नेपाली नागरिकले नागरिकता पाउनुको लागि जे व्यवस्था छ, जे प्रावधान छ, त्यहीबाट नागरिकता लिन सकिहाल्छ नि, किन चाहियो यो आयोग सायोग?
होइन, उहाँ यो विवादित नभएको भए कानुनमा जे थियो त्यो पहिल्यै थियो, यो विधेयकै ल्याउनु पर्ने अवस्था थिएन होइन। अब यो विदेशी स्वार्थमा लिएर आइयो। जसरी भारतीयहरूले भनिरहेछन् हाम्रो चाहिँ 1 करोड जनसङ्ख्या, हाम्रोले 1 करोडले नागरिकता लिइसक्यो भनेको छ। भोलि यो नेपालमा हामीले चाहेको राष्ट्रपति पनि चुन्न सक्दैनौँ, हामीले चाहेको प्रधानमन्त्री पनि चुन्न सक्दैनौँ। यो त जनसङ्ख्याको राजनीति हुन्छ, सिक्किमीकरण हुन्छ। त्यसको लागि भोलि उनीहरूले जिताएको उम्मेदवारले उनीहरूको पक्षमा निर्णय गर्छ सार्वभौम संसदमा, अनि सिद्धिएन नेपाल। त्यसकारण त्यसको प्रावधान चाहिन्छ। राजा वीरेन्द्रले त्यसै भनेको होइन, मेरो नेपालीले मात्रै नागरिकता पाउँछ भनेका थिए राजा वीरेन्द्रले।
एउटा कुरा बताइदिनु न, भारतको उत्पादकत्व हेरौँ, भारतको बजार हेरौँ, बजार मूल्य हेरौँ र नेपालको बजार र नेपालको उत्पादकत्व हेरौँ न। नेपालमा त केही पनि छैन। त्यही भारतमा बनेको 1 लाखको गाडी किन्नलाई यहाँ 20 लाख 25 लाख तिर्नुपर्छ भने ती भारतीय नागरिक नेपाल जस्तो केही नभएको देशमा किन नागरिकता लिन आउने भने क्या?
होइन होइन, जनसङ्ख्याको राजनीतिको लागि। अनि यहाँबाट जुन युरोपियन मुलुकको लागि जुन सुविधा छ नेपालबाट अन्तर्राष्ट्रिय जानको लागि त्यो सुविधा र जनसङ्ख्याको राजनीतिको लागि मुख्य कुरा राजनीतिको लागि हो। भोलि फिजीकरणको लागि, उनीहरूको शासन सत्ता स्थापित गर्नको लागि कुनै लडाइँ नलडिकन कुनै सीमा नमिचिकन, झैझगडा नगरिकन सर्लक्क जनमतद्वारा लिनको लागि त्यो भारतले त्यो गरेको हो। अब तपाईँले जहाँसम्म लाग्नुभयो, हामीलाई पूर्ण परनिर्भरता उनीहरूकै डिजाइनमा बनाएको, उनीहरूकै खेताला यी नेताहरूले हाम्रो कृषि भूमि सके, उद्योग धन्दा सके, विद्यालयहरू सके, सबै किसिमको विश्वविद्यालयहरू मास्न खोज्दैछन् होइन। त्यो त उनीहरूको डिजाइनमा छँदैछ। त्यसै पनि हामीलाई त यस्तो परनिर्भर बनाए, उनीहरूको भारतमुखी, पूर्ण रूपमा भारतमुखी बनाइएको छ। हाम्रो भूराजनीतिक अवस्था त्यस्तो छ। उत्तरतिर हाम्रो चाहिँ नि हामीलाई भूराजनीतिले भूगोलले साथ दिएको छैन। अब खुल्ला सिमाना भारतसँग छ। यस्तो खुल्ला सिमाना भएको ठाउँमा यो किसिमको विधेयक लिएर आउनु, यो किसिमको यो चाहिँ एकदमै विडम्बना छ, यो राष्ट्रहित विपरीत छ।
अब यसको समाधान के हो त? तपाईँले एउटा उच्चस्तरीय नागरिकता सम्बन्धी आयोग भन्नुभयो, त्यो आयोग बनाउने पक्षमा संसदमा भएका, सरकारमा भएका यी गठबन्धनका नेताहरू अथवा गठबन्धनमा नभएका नेताहरू तयार छैनन् भनेपछि प्रचण्डले त जापानबाट फर्कने बित्तिकै चेतावनी दिइसकेका छन्, यदि राष्ट्रपतिबाट यो विधेयक फिर्ता भयो भने राम्रो हुँदैन भनिसकेका छन्। र अहिले सुनिएको छ कि राष्ट्रपतिका विरुद्ध महाअभियोग लगाउनका लागि हस्ताक्षर अभियान भित्रभित्रै चलिराखेको छ। 6 महिना कार्यकाल बाँकी छ उहाँको। त्यसरी महाअभियोग प्रस्ताव मात्रै दर्ता भइदियो भने त फेरि राष्ट्रपति आफै सङ्कटमा पर्ने सम्भावना छ। त्यो हुँदा तपाईँले देखेको निकास चाहिँ के हो त?
त्यही हो, त्यो राष्ट्रपतिले संविधान त निर्णय गरेर पठाउनु भएको मैले अघि नै भनिसकेँ। संविधानमा व्यवस्था भए अनुसारको राष्ट्रपतिले फिर्ता गर्दाखेरि राष्ट्रपतिलाई महाअभियोग लगाउनेहरू त्यस्तो कुचेष्टा गर्छ भने, त्यस्तो दुष्प्रयास गर्नु संविधानमा व्यवस्था छ।
त्यो पनि त संविधानमै व्यवस्था छ त।
संविधानमा व्यवस्था भए अनुसार उहाँले फर्काउँदाखेरि त्यो दुष्प्रयास गर्छन् भने यिनै हुन् संविधान नमान्ने, यिनीहरू विदेशीको खेताला हुन्। प्रचण्डले चाहिँ उसमा गएर चाहिँ जनकपुरमा गएर 7 लाखलाई म नागरिकता बाँड्न आएको भनेर गएर घोषणा गरेका थिए। भारत भ्रमण गरेर आएपछि यो नागरिकता विधेयक भएको, नत्र भने संसदमा सहमतिमा भएको जुन संसदको राज्य व्यवस्था समितिमा छलफलमा भएर त्यो विधेयक 3.5 वर्ष लगाएर सहमति जुटाइएको विधेयक त्यसलाई फिर्ता गरेर फेरि अर्को नयाँ विधेयक ल्याउनु किन आवश्यकता पर्यो? किन आवश्यकता पर्यो? ती प्रश्न गर्न चाहन्छु म। सबै नेपालीले त्यो प्रश्न गरौँ न, त्यो विधेयक किन फिर्ता गरे पहिलाको, अनि अर्को नयाँ विधेयक ल्याउनु पर्ने कारण के?
सरकारले गरेका हरेक निर्णयलाई नेगेटिभ नजरबाट हेर्ने एउटा समूह छ भनेर भनिन्छ होइन? त्यो समूहमा तपाईँहरू पनि पर्नुहुन्छ। किन सरकारका निर्णयलाई नेगेटिभ मात्रै हेर्नुहुन्छ?
होइन होइन, हामी त न सरकार न राजनीतिक पार्टी कसैको पनि छैन। हामी त यो मातृभूमिको माटो जोगाउनु हिँडेको। अहिले यो सरकार यो मातृभूमिको पक्षमा छैन, यो गठबन्धन इन्डो पश्चिमाले तयार गरिदिएको हो होइन। भलै ओलीले नि गल्ती गरे हुन् पहिला, तर थोरै गल्ती गरेका थिए, यिनीहरू धेरै गल्ती गर्दा देशै बेच्दैछन् होइन।
यिनीहरूभन्दा ओली ठिक भन्नु खोज्नुभयो?
होइन, कम चोर उनी, यिनीहरू धेरै चोर, ऊ कम चोर, यिनीहरू धेरै दलाल, ओली कम दलाल। दलाल त यी सबै दलाल हुन् होइन। यिनीहरूले सबैले नेपाल मारेको छन्, नेपाल भूमिको माटो सबैले मारेको छ होइन। अब यिनीहरूलाई हामीले चाहिँ पूर्व सुरक्षाकर्मी परिषद नेपालले चाहिँ विशेष गरी हामीले जुनसुकै दल होस् राष्ट्रहित विपरीत काम गर्छ भने खबरदारी गर्ने र हामीले विज्ञप्ति निकाल्ने, भेट्ने, ज्ञापन पत्र दिने, स्मरण गराउने। हामीले यही नागरिकताको विषयमा नि सम्माननीय राष्ट्रपतिलाई भेटेर राष्ट्रपतिलाई हामीले यो एउटा ध्यानाकर्षण गराएको थियौँ। त्यसैले हामी यो हामीले मागेको माग, हामीले राखेको विषय सुनवाई भयो भनेर उहाँप्रति गर्व गर्दै उहाँलाई हामीले स्यालुट गरायौँ।
अहिले सेल्युट गरिराख्नु भएको छ राष्ट्रपतिलाई है, सेल्युट गर्नुपर्ने पेसाकै मान्छे हो तपाईँहरू खासमा। अब भोलि यो प्रक्रियागत रूपमा अहिले संसदमा आएको छ, संसदबाट फेरि राष्ट्रपतिकोमा जाला, राष्ट्रपतिले पनि किन जाने बेलामा कालो दाग लगाएर जानु, महाभियोगको भारी किन बोक्नु भनेर पास गरिदिनु होला। त्यो बेलामा चाहिँ के गर्नुहुन्छ? फेरि सल्युट गर्नुहुन्छ कि फेरि गाली गलौजमा उत्रिनुहुन्छ?
होइन, राष्ट्रपतिले जुन किसिमको 9 बुँदा र 15 बुँदा जुन स्मरण गराउनु भएको छ, असहमति, त्यसको के के गलत छ, के के सही छन्, राष्ट्रपतिले जुन पठाउनु भएको छ त्यो कुरालाई अध्ययनै नगरिकन जस्ताको जस्तै गर्नु भने त पूर्ण रूपमा अहिले यो सरकार नेपाल र नेपाली विचार र माटोको पक्षमा नभएको भनेर प्रष्ट हुन्छ। किनभने त्यो त केही न केही राष्ट्रपतिज्यूले धेरै कुरा भनेको छैन नि त होइन। केही कुरा संशोधन गरेर पठाइदियो भने त राष्ट्रपतिज्यूले लालमोहर लगाउनुहुन्छ, पास गर्नुहुन्छ होइन। अब जस्ताको तस्तै पठाएर दबाब दिएर आन्दोलन गरे भने राष्ट्रपतिले पनि एउटा केही बाटो लिनु होला, उहाँसँग केही संवैधानिक व्यवस्था होला।
आज मात्रै नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरूले राष्ट्रपतिको राजीनामा माग गरिसके। अब राष्ट्रपति विरुद्ध आन्दोलन सुरु हुने सम्भावना छ। तपाईँले भने जस्तै यदि विश्वास गर्ने हो भने भारतीय डिजाइनमा यो विधेयक आएको हो भने त भारतीय लगानीमा भोलिदेखि आगो बल्छ सडकमा, राष्ट्रपतिको त उपाय छैन।
होइन, त्यो दुर्भाग्य, त्यो आगो बाल्ने नै भारतीय डिजाइनमा हो। अहिले राष्ट्रपतिलाई जुन गाली गर्दैछन् विधेयक संविधान अनुसार, संवैधानिक प्रावधान अनुसार, व्यवस्था अनुसार, संविधानमा उल्लेख भएका बुँदा अनुसार उहाँले पाउने अधिकार प्रयोग गर्नुभएको छ। त्यो अधिकार प्रयोग गर्दाखेरि गाली गर्छन् भने ती नेपाली होइनन्, ती भारतीय दलाल हुन्, ती गद्दार हुन्। तिनीहरूले चुनावमा जनतामा भोट हाल्नलाई भोट माग्न जाँदाखेरि हामी त्यो भन्ने त्यो सम्झाउनेछौँ जनतालाई, यिनीहरूको यो बारेमा हामी जनतालाई खबरदारी गरिदिन्छौँ, यो कुरा हामी जनतालाई जानकारी गराइदिन्छौँ। र प्लस तपाईँलाई भन्छौँ, अस्ति संसदमा त्यो नागरिकता पास गर्ने 24-25 जना सांसदको नाम समेत हामी सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्नुहुन्छ?
एमसिसी पास गर्नेवालाको पनि सार्वजनिक गर्छौँ हामी, नाम हामीसँग नाम र फोटो छ, त्यो सार्वजनिक गर्छौँ हामी, हो चुनावको बेलामा गर्छौँ।
राष्ट्रघात गर्नेहरूको भण्डाफोर गर्ने तयारीमा पूर्व सुरक्षाकर्मी परिषद छ।
नाम हामी राष्ट्रघात गर्नेहरूको भण्डाघर त्यही हो हाम्रो। त्यो राष्ट्रघात गर्नेको लागि गाली गर्ने, तिनीहरूलाई सच्याउने, हाम्रो कोही मित्र पनि छैन, कोही दुश्मन छैन। कसैलाई दुश्मनी गर्न, कसैलाई मार्न सिधाउन यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल गठन भएकै होइन। हामी त देश जोगाउनको लागि गठन भयो। यो एउटा इतिहासको आवश्यकताले, एउटा चाहिँ युगको आवश्यकताले पूर्व सुरक्षाकर्मी परिषदलाई यो नेपाल आमाको माटोले माग भएर हामी सङ्गठित भएको
राज्यबाट सुविधा पनि लिने, राज्यकै विरुद्ध सडकमा सङ्घर्ष पनि गर्ने भनेर भन्ला नि त। तपाईँहरू त पेन्सन खानुहुन्छ नि,
होइन। राज्य जोगाउन आएपछि त त्यो हाम्रो त झन् पेन्सन सदुपयोग भएन भने राष्ट्र जोगाउन। यो दलालहरूलाई गाली गर्यो भन्दैमा हामी त्यो चाहिँ राज्य विरोधी हुन्छौँ। हामीले त मातृभूमिको माटोको लागि पो लडिरहेछौँ त।
दलालहरूको प्रमाण त तपाईँहरूले देखाउन सक्नु भएको छैन, त्यतिको आरोप मात्रै लाउनु भएको छ।
हामीसँग प्रमाण छ होइन, तपाईँलाई प्रमाण दिन्छु म। 79वटा चाहिँ नि देश राष्ट्रघातको प्रमाण छ, त्यो पछि म लिपिबद्ध रूपमा बाहिर ल्याउँदिन्छु, तिथि मितिसहित ल्याउँदिन्छु।
छ तपाईँहरूसँग?
छ मसँग छ तिथि मितिसहितको, कसले के गरे। म 2006 साल पछाडिको त्यो राष्ट्रघातको फेहरिस्त मसँग सङ्कलनमा छ।
अब त्यस्ता राष्ट्रघातीहरूलाई पूर्व सुरक्षाकर्मी परिषदका सदस्यहरूले भेटे भने पूर्व पदाधिकारी भिआइपीको हैसियतमा सलाम गर्छ कि गर्दैन?
त्यही त पुरो गर्दैन, हामी त गर्दैनौँ। राष्ट्रघाती छैन भने एउटा किसानलाई म जसले पसिना बगाएर जो त्यहाँ सीमामा बसेर सुरक्षा गरिरहेछ नि, त्यो तराईको सीमामा बस्ने दाजुभाइ हुनुहुन्छ, उत्तर पश्चिम जता हुनुहुन्छ, त्यो सीमामा बस्ने नेपालीलाई सलाम गर्न जान्छु। त्यो विदेशीको दलाललाई त देख्दा घृणा गर्छौँ हामी, सलाम गर्दैनौँ।
त्यस्तालाई त भौतिक कारवाही गर्नुपर्ने होइन।
होइन, अब यो भौतिक कारवाही हामी चाहिँ अनुशासित एउटा फोर्स हो। भोलि समयको आवश्यकताले भोलि विद्रोह जन्मिँदै गर्दा हामीलाई बाध्यता भयो, भोलि हामीलाई बाध्यता भयो नेपाल जोगाउनको लागि अन्तिम लडाइँ लड्नु पर्यो भने त्यति बेला बेग्लै कुराहरू हुन सक्छन्।
र अब अर्को प्रसङ्गमा जाउँ। पूर्व सुरक्षाकर्मीहरू जो द्वन्द्वमा थिए, द्वन्द्वमा घाइते भए, अङ्गभङ्ग भए, आफ्ना परिवारका सदस्य गुमाए, उनीहरू न्याय माग्दै सडक सङ्घर्षमा छन्। उनीहरूले न्याय पाउने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब यो न्याय पाउनको लागि दबाबको यो सडकमा दबाब जुन किसिमले अब सिर्जना हुँदैछ, सबै यो राजनीतिक दलको भातृ सङ्गठनमा रहेका सेना प्रहरीका सङ्गठनहरू, सरकारी मातहतमा रहेका सेना प्रहरीका पूर्व भूपू सङ्गठनहरू लगायत मानवाधिकारवादी नागरिक समाज, राष्ट्रिय मानवाधिकार आयोग सम्पूर्ण एकजुट भएको अवस्थामा सरकार चाहिँ फिर्ता हुनु पर्ने अवस्था छ। यो नागरिकता यो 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 जुन किसिमको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन जुन छ आयोग छ, यो संशोधन गर्दाखेरि हामीले के भेटायौँ भने एकपक्षीय रूपमा माओवादीलाई चोख्याउने, राज्यले खटाएको ड्युटी गरेको सुरक्षाकर्मीलाई चाहिँ अपराधी करार गर्ने
माओवादी त सत्तामा छ नि त, तपाईँहरू सत्तामा हुनुहुन्न।
हो। त्यो सत्तामा त्यो यस्तो नि कानुन हुन्छ? माओवादीले अहिले बनाएको कानुन लागू हुन्छ? हिजोको विद्रोही तत्कालीन राज्यसँग लडिरहेको थियो, त्यो तत्कालीन राज्यले खटाएको सुरक्षाकर्मीलाई अहिले न्याय दिनको लागि यो सरकारले ल्याएको विधेयक वास्तवमा गैर कानुनी हुन्छ। कानुन त त्यो लागू नहुन पर्ने हो त्यो, किनभने यो उल्टो हुन्छ। किनभने कि त यो सम्पूर्ण दलीय सहमति चाहियो, राष्ट्रिय सहमति चाहियो, सम्पूर्ण पक्ष सरकार पक्षसँग सहमति लिनु पर्यो, सुरक्षा अङ्गहरूसँग सबैसँग सहमति हुनु पर्यो। यसका एउटा गोलमेच राखेर कसरी मिलाउने यो समस्या, यो द्वन्द्वलाई सधैँभरि चर्काइरहनु हुँदैन। अन्तर्राष्ट्रियले खेलिरहन्छ, विभिन्न चाहिँ एनजिओ आइएनजिओले खेलिरहन्छ, त्यो नगरौँ, देशभित्र मिलाउँ। जुन मारे नि हिजो विगतमा नेपालीले मारियो, दुवै पक्ष नेपालकै क्षति भयो, हामी त्यसलाई भड्काउने पक्षमा छैनौँ, तर मिलाउँ। तर राज्यले खटाएर ड्युटी गरेको सुरक्षाकर्मीलाई अपमान गरेर जेल हाल्ने, हाम्रो परिवारको मुद्दा नलिने, अनि उनीहरूलाई मात्रै चाहिँ परिपूर्ण, उनीहरूलाई मात्रै चोख्याउने किसिमले र जुन किसिमको हाम्रा मुद्दाहरू चाहिँ अन्तर्राष्ट्रिय जानबाट बन्देज लगाउने, एउटा विशेष अदालत खडा गर्ने, त्यो विशेष अदालतको निर्णय नै अन्तिम हुने गरी जुन किसिमले यिनीहरूले ऐन संशोधन गर्दैछन् त्यो हाम्रो आपत्ति हो, अरू कुरामा आपत्ति होइन।
यही अवस्थामा यो विधेयक संसदबाट पास भयो भने तपाईँहरूसँग विकल्प के छ त भन्नु न?
हामी विद्रोह गर्छौँ। होइन होइन, हामीले त्यति बेला देखाउँछौँ, हाम्रो शक्ति देखाउँछौँ, ठप्पै पारिदिन्छौँ हामी।
कस्तो विद्रोह गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूसँग शक्ति नै छैन भन्छ राज्यले।
किन छैन? यत्र भुबुहरू के सुतेर बसेका अहिले पो त।
तपाईँहरूसँग भएको शक्ति त राज्यले तानिसक्यो, लिइसक्यो, तपाईँहरूलाई त खोक्रो बनाएर छोक्रा मात्रै बनाएर घर पठाइसक्यो त।
त्यो बालवाला हुँदाको मात्रै शक्ति होइन, भुबु पनि शक्ति हुन्छ हामीसँग, हाम्रा शक्तिहरू धेरै छन्। त्यस कारणले यो गऱ्यो भने सर्वोच्चको अदालतको ढोका ढकढकाउनेछौँ, त्यो हामी कताबी र किमार्थ स्वीकार्ने छैनौँ। किनभने त्यस्तो खालको एकपक्षीय संशोधन, ऐन संशोधन हामीले स्वीकार्ने छैनौँ। हामी त्यसलाई खारेजीको लागि हामीले पहल गर्नेछौँ। हामीले सम्पूर्ण देशव्यापीबाट यदि हामी जुट्यौँ भने त्यो चाहिँ महँगो पर्न जान्छ सरकारलाई, छोड्नेवाला छैनौँ।
तपाईँहरू छोड्दै छोड्नुहुन्न होइन त? तपाईँहरूको माग चाहिँ के ठ्याक्कै के हुनु पर्यो त्यो विधेयकमा, ल भन्नुहोस् त।
सुरक्षाकर्मीलाई पीडक बनाएर उल्लेख गर्नु भएन र चाहिँ त्यो
त्यति बेला गोली हान्ने तपाईँहरू कसलाई पीडक बनाउने त?
अनि राज्यले खटाएको होइन, त्यही यिनी शेरबहादुरले खटाएको होइन। अनि उनीहरूलाई त त्यो राज्यले त्यति बेला ऐन नै पारित गरेर कानुनै त्यो चाहिँ त्यति बेलाको चाहिँ नि कानुनै छ नि, विधेयकै ल्याएर सुरक्षाकर्मी परिचालन गरे हो नि। अनि त्यो कानुन के हो त? अनि हामी के आफू खुसी गोली हान्न गएको हो र? होइन, बरु उनीहरू चाहिँ विद्रोहीहरू चाहिँ विदेशीको प्रायोजित, विदेशीले इन्डो पश्चिमा योजनामा नेपाललाई सिद्धाउनको लागि उनीहरू विदेशीले जस्तो भारतको देहरादुनको चक्रातामा माओवादीले तालिम गरेका थिए ब्यारेकमा, हतियार उनीहरूले दिएको थियो, रोल्पातिर ल्याएर हतियार झारिदिन्थे निजी हेलिकप्टर भारतीय नेताहरूको। त्यो के को लागि त? हामी त नेपाल र नेपाली जोगाउनको लागि सरकारले दिएको आदेश पालना गर्ने त हो नि।
भनेपछि तपाईँहरूको माग भनेकै पीडकमा सुरक्षाकर्मी तोकिनु भएन, पीडकमा शेरबहादुर देउवा राखिनु पर्यो, तपाईँहरू खुसी होइन?
हो हो, चेन अफ कमान्डमा कारवाही हुनुपर्छ। उता प्रचण्डलाई यता शेरबहादुरलाई चेन अफ कमान्डमा त त्यति बेला चाहिँ जुन खटाउने छ नि यिनीहरूलाई चेन अफ कमान्डमा कारवाही हुनुपर्छ। त्यो खटिने गाउँमा खटिने सिपाही दोषी हुन्छ? ड्युटी त गर्यो उसले त, खटाएको ड्युटी गर्यो, कमान्डरले दिएको आदेश पालना गर्यो, त्यसलाई कारवाही गरेर हुँदैन।
तर सुरक्षाकर्मीले आदेशभन्दा विपरीत पनि काम गरेका छन्, गरे त्यसको चाहिँ जिम्मा लिनुपर्छ भन्छन् नि।
होइन होइन, एकाध कसैले व्यक्तिगत रूपमा व्यक्तिगत रिसिबीमा कसैले चाहिँ त्यो पावरको दुरुपयोग गरेर गरेको भए त्यो प्रमाणित गरेर कारवाही गर न, हामी त्यसमा किन आपत्ति जनाउँछ?
त्यसमा तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ?
सुन, त्यो व्यक्तिगत रूपमा कसैले गलत ढङ्गले दुरुपयोग गरेर चाहिँ नि आफ्नो शक्तिको दुरुपयोग गरेर व्यक्तिगत रूपमा गएर चाहिँ नि घरमा व्यक्तिगत हतियार बोकेर गएर घरमा आफ्नो गाउँलेलाई कसैलाई दिदीबहिनीलाई कसैलाई मारेको छ भने प्रमाण ल्याऊ के, प्रमाण बिना आरोपको भरमा हुँदैन, प्रमाणमा कारवाही गर्नु ठिक छ, हामी त्यसमा आपत्ति जनाउँदैनौँ। तर जसरी सुरक्षाकर्मीलाई, निहत्थे सुरक्षाकर्मीलाई जुन बाटोमा हिँड्दा नि मारिएको छ, घर जाँदा नि मारिएको छ, सशस्त्र र निशस्त्रको कथा, माओवादी निशस्त्र हो भने कसरी चाहिँ नि अनमिनले आएर हतियार व्यवस्थापन गरे दुवै पक्षको होइन? कसरी चाहिँ नि तपाईँको चाहिँ नि त्यो ब्यारेक लुटेको हतियार खोइ, दाङको ब्यारेक लुटेको हतियार खोइ, विदेशबाट ल्याएको खोइ, पहिला नेपाली सेनासँग नभएको AK-47 हतियार उनीहरूसँगै थियो पहिला, विदेशीले दिएका होइन? अब त्यसलाई निशस्त्र भन्न मिल्छ?
ल ठिक छ, त्यसो हो भने एउटा प्रसङ्ग अन्त्यमा बताइदिनुहोस्। जुन भैरवनाथ गढमा घटेको घटना छ, त्यहाँ चरम यातना दिइन्थ्यो, दिएका थिए, यातना भोगेका मानिसहरू जिउँदै छन्, उनीहरूले बाहिर आएर बताएका छन्। त्यो यातना दिने सुरक्षाकर्मीलाई सम्मान गर्ने कि कारबाही गर्ने?
कस्तो नि त्यो? त्यो राज्यले त्यो तहकिकात छानबिन गर्नु पाउँदैन, अनुसन्धान गर्नु पाउँदैन। तत्कालीन कानुनले अति आतङ्ककारी भनेको थियो त तिनीहरूलाई छानबिन गर्यो नि, मार्न त मारेन नि होइन तपाईँको। त्यसले गर्दाखेरि त्यति बेला त्यो कारवाही त्यो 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 गलत कुरा हो। जुन भैरवनाथमा थुनेकाहरूले यातना पाइयो कारवाही गर्नु, त्यो चाहिँ गलत कुरा हो। हामी त्यो कदापि स्वीकार्दैनौँ, किनभने त्यो राज्यले खटाएर गरे ड्युटी त्यो पनि हो नि, त्यो त अनुसन्धान गरे हो, छानबिन गरे हो
भनेपछि एउटा कुरा बताइदिनुहोस्, राज्यले त्यति बेला कारबाही गर्नु, अनुसन्धान गर्नु भनेर भन्दा यातना दिनु पनि भन्थ्यो है?
होइन? कस्तो हो नि, छानबिन गर्दा तहकिकात गर्दाखेरि केरकार गर्दाखेरि चाहिँ नि दुई चार लट्ठी हानिँदैन पुलिसले। अहिले हान्छ नि तपाईँलाई, अहिले यो यत्रो लोकतन्त्र आएको छ, यत्र मानवाधिकार कुरा गर्छ, अहिले हामीलाई लग्यो पुलिसले पनि दुई चार लट्ठी हान्छ त। अस्ति हाम्रो घाइतेलाई चाहिँ अपाङ्गलाई हान्यो, त्यो अपाङ्गलाई हानेको त
होइन, मानसिक सन्तुलनै गुम्ने गरी त यातना दिनु भएन नि त, अङ्गभङ्ग हुने गरी पनि त यातना दिन पाइएन नि त,
होइन, त्यस्तो त्यो होइन होइन होइन, त्यो जम्मै कुरा जम्मै फजुल कुरा, त्यो जम्मै बनावटी कुरा हो, त्यो त्यस्तो गरेको छैन
बनावटी कुरा हो सबै। यदि आदेश विपरीत कसैले गरेको छ भने कारबाही गर्नु पर्यो, कारबाहीको स्वीकार गर्नुहुन्छ तपाईँहरू?
हो। सुन्नु होइन, आदेश विपरीत आफू व्यक्तिगत रूपमा कहीँ गएर घरमा बाटोमा गएर व्यक्तिगत दुश्मनीको आधारमा व्यक्तिगत चिन्जानीको आधारमा त्यस्तो गरेको छ भने त्यो पनि प्रमाणसहित आउनु पर्यो, त्यसलाई हामीले अन्यथा भन्दैनौँ।
हुन्छ, हस्, यो महत्त्वपूर्ण कुराकानीलाई समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
हस्, यहाँलाई पनि धन्यवाद मेरो कुरा राख्न दिनुभयो।